Hello everybody, welcome to my Bijay 28 vlog channel है। सबैजनालाई स्वागत छ मेरो विजय 28 ब्लग च्यानलमा चाहिँ। आज चाहिँ म टीका भैरव बाबाको धाममा जाँदैछु। बाटोमा के कस्तो हुन्छ, बाटो के कस्तो छ त्यो पनि आज म देख्न गइरहेको छु। मेरो गोप्रो पनि यहाँ हेलमेटमा सेट भइसकेको छ। अब चाहिँ म बाबाको धामतर्फ लाग्नेछु र बाटो पनि कताबाट आउने, के गर्ने, कसो गर्ने म सबै बताउने छु र के कतिको अप्ठ्यारो छ बाटो है। अब पानी परिरहेको थियो हिजो अस्तिदेखि, आधी बाटो त अफ रोडै छ जस्तो लागिरहेको छ मलाई। अस्ति नै जाँदा त अफ रोडै थियो है। के कस्तो छ हेरौँ। म चाहिँ रेडी भइसकेको छु, अब लागौँ। ए छ हल्का हिजो फोहोर भएको थियो र अलिअलि मात्रै धोएँ मैले। गेट खोलौँ। अब चाहिँ हामी लाग्छौँ भिडियोतर्फ लाग्यौँ। डिक्की खोलौँ, डिक्की पनि हालौँ होइन, यो ब्यागलाई पनि हालौँ होला, अलिकति अप्ठ्यारो पर्छ। लागौँ भिडियोतर्फ। बाटो चाहिँ एकदम साँघुरो छ यहाँनिर चाहिँ, अलिकति अलिकति ठोक्यो कि गयो फेरि घुँडो सुँडो। हामी अब यताबाट यतापट्टि राइट लाग्यो भने चाहिँ हामी एकान्तकुना पुग्छौँ, अलिकति पर गयो भने भोटेकोशी आउँछ। हामी चाहिँ अहिले यताबाट लेफ्ट लाग्छौँ। हामी चाहिँ अब दिसोम हुँदै चुनिखेल छम्पी हुँदै टीका भैरव जान्छौँ। अब हामी भिडियोतर्फ लागौँ, let's go. बाटो एकदम राम्रो छ, आधी बाटो चाहिँ के कस्तो छ हेरौँ होइन। पानी पर्ला जस्तो भएको छ आज चाहिँ। अब हेरौँ के कस्तो हुन्छ। पानीले चाहिँ नभेटे हुन्थ्यो भन्ने मेरो धारणा। सकभर चाँडो जाउँ र छिटो भिडियो बनाएर फर्कौँ भन्ने मेरो धारणा।
फाइनल्ली म चाहिँ टीका भैरव बाबाको धाममा आइसकेको छु है। तपाईँ देख्नुहुन्छ मैले चाहिँ स्कुटर यहाँ राखेको छु। यहाँ सानो पुल छ है। तपाईँहरू देख्न सक्नुहुन्छ फाइनल्ली टीका भैरव पनि आइपुग्यो। तपाईँहरू देख्न सक्नुहुन्छ म चाहिँ मेन गेटमा आइसकेको छु है। अब मन्दिरतर्फ लागौँ। यहाँ चाहिँ हात धुने धारो रहेको छ, पहिला हात धुौँ होला। धारो नै आउने रहेछ। यहाँ चाहिँ धारामा चाहिँ गणेश सरस्वती माताको फोटो भएको चाहिँ मार्बल राखिएको रहेछ धारामा। धारा पानीको व्यवस्था पनि रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यता पनि माता पिताहरू हुनुहुन्छ। अब हामी मूल गेटमा लाग्यौँ है। अब गेटको छेउमै दायाँपट्टि हुनुहुन्छ गणेश बाबा, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यता देब्रे साइड हुनुहुन्छ कुमार बाबा गेटमै। नारायण जय कुमार बाबा। हामी लागौँ मन्दिरतर्फ। फाइनल्ली तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ मन्दिर रहेको छ है भैरव बाबाको। जय भैरव बाबा। ए अहिले चाहिँ यसरी राखिएको रहेछ बाबाको। जय भैरव बाबा। आउनुहोस्, पहिला यता हेरौँ होइन। यो टिपरहरू चाहिँ यस्तो अवस्थामा खोलाबाट आउँदैछ टिपर यताबाट है, खोलाबाट टिपर आउँदैछ। यस्तो बाटोमा टिपर हुन्छ ल। यताबाट दर्शन गर्दै लागौँ। जय सीताराम, जय राधा कृष्ण। यतापट्टि चाहिँ राधा कृष्ण, बिचमा गणेश बाबा हुनुहुन्छ भने यतापट्टि शिव पार्वती। रहेको छ है। बस्नको लागि पाटो पनि एकदम राम्रो बनाइएको छ। यतापट्टि चाहिँ बलि दिने ठाउँ रहेछ है, बलि दिने ठाउँ रहेछ। धारो पनि रहेछ, सफा गर्नलाई सजिलो पनि टक्क एकदम राम्रो है। शिव बाबा र माता पार्वती माको चाहिँ शिला रहेको छ यतापट्टि। दर्शन गरौँ। नारायण। जय शम्भु। नारायण माता। अनि त्यहीपट्टि चाहिँ नन्दी बाबा हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ नन्दी बाबा। जय नन्दी बाबा। बाबा बद्ली चाहिँ रहेनछ घन्टी, तलबाटै घुमौँ होला। अर्को विशेषता भनेको यो दुईटा शिला हो। यो दुईटा शिला चाहिँ एक आपसमा जोडिएको छैन, तर भिन्न भिन्न प्रकारको छ है।
भिन्नै छ भन्दाखेरि तपाईँको यसरी थाहा हुन्छ कि यहाँ चाहिँ कस्तो स्टेप स्टेपको छ कि मुनिदेखि नै तपाईँहरूले step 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 गरेर माथिसम्म देख्न सक्नुहुन्छ क्या। यो एउटा शिलामा चाहिँ भने अर्को शिलामा चाहिँ त्यस्तो स्टेपहरू छैन है, खासै स्टेप चाहिँ छैन, भए पनि अलिअलि छ तर खासै धेरै चाहिँ छैन। यहाँबाट भिन्न त ठ्याक्कै देखिन्छ। ल स्टेप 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 छ यो शिलामा भने यो शिलामा चाहिँ त्यस्तो स्टेपहरू देखिँदैन। तर शिला चाहिँ दुइटै एक आपसमा जोडिएको चाहिँ छैन, अलिकति फरक छ, धेरै नै ग्याप छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। र शिला अलिकति सानो ठुलो मात्र छ तर उस्तै छ लगभग। अब आउनुहोस् अगाडिपट्टि लागौँ। सक्नुहुन्छ है, खतरा छ शिला पनि। यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि ओम श्री श्री रामेश्वर शिवलिङ्ग भनेर चाहिँ यहाँ जनाइएको रहेछ है। यतापट्टिको शिवलिङ्गलाई चाहिँ रामेश्वर शिवलिङ्ग भनिँदो रहेछ। जय शम्भो, जय भोलेनाथ। यहाँ चाहिँ बुढा नीलकण्ठ बाबाको पनि शिला, ए बुढा नीलकण्ठ बाबाको चाहिँ तस्बिर राखिएको रहेछ फोटो है। अनि यता चाहिँ काली माताको तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यस्तो अवस्थामा रहेको छ है। मुनि चाहिँ यस्तो छ भने माथि देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो हुनुहुन्छ माथि चाहिँ यतापट्टि। यो शिला यस्तो रहेको छ। जय माता, जय भोलेनाथ। यस्तो रहेको छ है मन्दिर चाहिँ यस्तो अवस्थामा छ। पहिलाको भन्दा धेरै कुरा चेन्ज रहेछ यहाँ, मैले देखेँ होइन। नारायण, जय माता सीता।
भनौँ न,
अब हजुरले भनिदिनु न हजुरको मनमा लागेको चाहिँ जानकारी।
अब यो मन्दिर अब पहिला पनि म दुई तिन खेप अब आइसकेको थिएँ होइन। अब पहिला पहिला तपाईँको आउँदाखेरि चाहिँ यति साह्रो मेन्टेन, अब यति साह्रो उ गरेको चाहिँ थिएन। अब अहिले चाहिँ तपाईँको अलिक राम्ररी मेन्टेनेन्स गरेको रहेछ होइन।
हजुर
अनि यहाँ चाहिँ अलिकति भगवान् शिवको भैरव रूप चाहिँ तपाईँको चाहिँ जुन चाहिँ उग्र रूपमा मानिन्छ होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ जगेर्ना गर्ने रूपमा पनि एउटा यो एउटा भनौँ न सम्पदा, धार्मिक सम्पदा हो।
हजुर हजुर
अब यो किंवदन्ती त अब के हो मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन, तर तपाईँको यो ढुङ्गाको चाहिँ प्रकार र तपाईँको यो हेर्दाखेरि पनि अब यो एकदम जुन अनुसारको छ, यो चिज धेरै पौराणिक नै जस्तो लाग्छ, निकै एन्सियन्ट टाइमकै जस्तो ढुङ्गा लाग्छ क्या यो।
हो,
अहिलेको तपाईँको चाहिँ होइन होइन। अनि कुनै न कुनै तपाईँको पौराणिक विशेषता बोक्छ जस्तो लाग्छ क्या यसले। त्यो शक्ति सञ्चय गरेकै एउटा प्रतीकको रूपमा जस्तो पनि लाग्छ क्या। हुन्छ, हस्, ल धन्यवाद।
हस् धन्यवाद।
कुन च्यानल भन्नुभयो?
Vijay 28 vlog channel, 28 vlog.
Vijay 28 vlog channel.
हजुर हस् धन्यवाद।
ल हुन्छ, हस् हस्, धन्यवाद।
बाबुहरू किन आएको हो? आज चाहिँ हामीले खै अरू अन्तर्वार्ता लिन पाएनौँ। तिम्रो घर यहीँ हो? मैले चाहिँ मन्दिरको बारेमा केही सोधौँ कि भन्नुहुन्छ है?
होइन, भोलि शनिबार। शनिबार।
ए शनिबार शनिबार मात्र?
शनिबार।
पुजारी बा चाहिँ कहाँ बस्नुहुन्छ?
लेले।
ए लेलेबाट पो। अब युट्युबमा आउँछ, युट्युब हेर्ने गरेर हेर्ने गरेर। ल विजय 28 भ्लग च्यानल हेर है त, विजय 28 भ्लग च्यानल हेर्नु ल।
हजुर।
यो वृक्षको मुनि पनि हामीले केही शिलाहरू देखेका छौँ। म त्यतैतिर जाँदैछु, दर्शन गरौँ। यता पनि हुनुहुन्छ। जय माता सीता। र यो यता पनि हुनुहुन्छ सेम त्यहाँको जस्तै शिला, उताको जस्तै ठुलो शिला जस्तै यता पनि सेम शिला रहेको छ है। नारायण माता नारायण सेम छ। यहाँ चाहिँ केही नामहरू पनि लेखिएको रहेछ है। कसले के कति दान गरेको होइन, पुरा नामसहित र ठेगाना पनि राखिएको रहेछ र नगद के कति दान गर्नुभएको छ मन्दिरको नाममा भनेर सबै विवरणहरू यहाँ लेखिएको छ शिलापत्रमा, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ गेटको दायाँ र बायाँ दुवैतिर छ, यतापट्टि पनि छ। फाइनल्ली वरिपरिको यस्तो रहेको छ है। यतापट्टि बस्ने सतल छ, यतापट्टि पनि बस्ने सतल रहेको छ है। यता पनि उता जानलाई पुल हालिएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यो खोलाको बाटो चाहिँ टिपरहरू हिँड्ने रहेछ है। फाइनल्ली टीका भैरव बाबाको दर्शन पनि गरियो। आउन त म दुई तिनचोटि नै आइसकेँ भन्नुपर्दा। यस्तो छ, यस्तो रहेको छ। अस्ति जङ्गलमा चाहिँ डढेलो पनि लागेको थियो है, तपाईँ देख्न सक्नुहुन्छ यहाँ रातो रातो रहेको छ, तर अहिले चाहिँ पानी पर्न लागेको हुनाले कालो देखिएको छ। तपाईँहरूले यहाँ भिडियोमा चाहिँ राम्रोसँग देख्नु भएको छैन होला। अनि यहाँ माथिको हस्पिटल, यहाँ माथि पनि हस्पिटल छ है। यहाँको हस्पिटलको बिरामीहरूलाई चाहिँ अब जुन आगोले नभेटोस्, हस्पिटलमा आगो लाग्न लाग्यो अरे भनेर चाहिँ सारिएको, बाहिर निकालिएको पनि हामीले दृश्य देखेका थियौँ। अनि यहाँ चाहिँ अब खोला रहेको छ है। ठ्याक्क यताबाट नि खोला बग्छ र यताबाट नि खोला बग्छ। यो त्रिदेव घाट जस्तै भयो, त्रिदेव घाट पनि रहेको छ है। यता चाहिँ शौचालय राखेको छ यो ठिक्क अगाडिपट्टिको भने, उतापट्टि चाहिँ घाट रहेको छ है। लासहरू जलाउने चाहिँ उतापट्टि बनाइएको रहेछ। यस्तो रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ है। अब उताको पानी चाहिँ एकदम धमिलो आएको छ, उता चाहिँ टिपरहरू कुद्ने भएको हुनाले गर्दा चाहिँ पानी एकदम धमिलेर आएको छ। यता चाहिँ बरु अलिक सङ्लो छ यताको जल चाहिँ है। बेस रमाइलो छ, शान्त रमणीय। यो टिपरहरूले गर्दा चाहिँ अलिकति आवाजहरू आइरहेछ है। पानी परेको हुनाले गर्दाखेरि चाहिँ धुलो चाहिँ उडिएको छैन। टिपरहरू चाहिँ धेरै नै हिँड्ने रहेछ यो रुटमा, किनभने पानी नजिकै भएको हुनाले पनि हुनसक्छ। यस्तो रहेको छ बाबाको धाम चाहिँ एकदम सानो छ तर एकदम राम्रो छ। अब चाहिँ हामी आजको भिडियोबाट बिदा हुन चाहन्छौँ है। यहाँ सोध्न कसैलाई मिलेन। अब यहाँका यस मन्दिरको पुजारी बाला हामीले भेटेनौँ है। यहाँको पुजारी बा चाहिँ लेलेबाट आउनु हुँदो रहेछ, शनिबारको दिन मात्र आउने गर्नुहुँदो रहेछ है पूजाको लागि। आज शुक्रबारको दिन हो, अब भोलि मात्र आउनुहुन्छ अरे, त्यही भएर भोलि त आउन सक्दैनौँ हामी। अब अर्कोचोटि मिल्यो भने चाहिँ पुजारी बालाई भेट्ने कोसिस गर्नेछौँ। अब आज चाहिँ यति नै भन्नु पऱ्यो है। अब खास चाहिँ अरू कसैलाई सोधौँ भने कसैलाई थाहा पनि रहेनछ भन्दै अब आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, बाई बाई।